नमस्कार, मेरो नाम शान्ति प्रसाद चौहान हो। अर्जुनधारा नगरपालिका वार्ड नम्बर 5, यो कञ्चनबाडी भन्छ यसलाई होइन। र मेरो जग्गा परिवार सङ्ख्या मसँग 3 जना हौँ हामीहरू। हामी 2 जना हो, एकजना छोरो छ, 3 जना हामी परिवार सङ्ख्या हो। र मेरो खेती भनेको 12 कट्ठा जग्गा छ। 5500को जुन मैले कुपन प्राप्त गरेँ, त्यो कुपन ल्याएपछि मैले एउटा यो ट्याङ्की ल्याएँ होइन। ट्याङ्की यसरी मैले अब दबाई छिटिरहेको छु होइन। ट्याङ्की ल्याएँ। अब मैले त्यहाँदेखि पछाडि मकैको बिउ ल्याएँ, रामपुर मकै ल्याएँ, त्यो मैले खेतमा लगाइसकेको छु अहिले, हिजो मैले लगाइसकेँ खेतमा। त्यहाँदेखि पछाडि भयो खोर्सानीको बिउहरू ल्याएको छु, यो टमाटरको बिउहरू ल्याएको छु, बोडीको बिउहरू ल्याएको छु। अब यस्ता कुराहरू ल्याएर हरेक कुराहरू ल्याएर जिङ्क ल्याएको छु। त्यहाँदेखि पछाडि भएन हामीले त्यो चाहिने विषादीहरू पनि ल्याएको छु होइन। हो यस्ताहरू कुराहरू ल्याएर मैले यसलाई अहिले प्रयोग गरिराखेको छु। र माटोको शक्तिलाई अलिक खुकुलो पार्नको लागि बोरेस पनि र जिङ्क पनि मैले प्रयोग गरेर यो अर्ग्यानिककै हिसाबले मैले उत्पादन गरेको छु। यो टमाटर अब केही दिनमा फल्छ र फलेपछि यसलाई यसको बजार मूल्य अनुसार हामी बेच्न पनि सक्छौँ। र बजारमा नजिक नजिक बजार भएकोले गर्दाखेरि आय स्रोत हामीलाई खान मात्रै त होइन, अब धेरै अलिक बेसी नै गरेपछि हामी केही थोरै जग्गा भए पनि हामीले यसबाट उत्पादन गरेर हामी आय आर्जनको वातावरण बनाइराखेका छौँ। यो हामीले जस्तो कुपनबाट हामीले धेरै सामानहरू पाएका थियौँ, पाइसकेपछि कति हामीले लगाइसक्यो, जस्तो अब यिनीहरू हामी लगाइसक्यौँ, यिनीहरू होइन लगाइसक्यो। अब कोपीहरू टमाटरहरूलाई हामी ठुल्ठुलो पारिसक्यो र बाँकी रहेको भनेको हामीसँग अब यो हामीले अब पछाडि किराको लागि हाल्ने हो। जस्तो हामीले यो जिङ्कहरू माटोलाई हलुका पार्न बोरेसहरू मकै पनि मैले एक पोका मकै लगाइसकेँ, 4 केजी मकै लगाइसकेँ। अब फेरि खेत खाली भयो फेरि यसलाई पनि लगाउँछु। र हरेक कुरामा हामीले यो टमाटरहरू आलुमा लगाउने ढुसी हो, ढुसीको यसलाई हामी युज गर्छौँ। र त्यो गर्दै गर्दै लाँदाखेरि सामानहरू हामीले लगाउँदै गएर बाँकी रहेको सामानहरू अझै हामी युज गर्न बाँकी छ। हामी अझै अब फेरि मकै लगाए सँगसँगै हामी फेरि यसलाई युज गर्नेछौँ। अब यो अहिले हामीलाई एक खालको एउटा कोभिडको कारणले गर्दाखेरि हामी बजार जान सक्दैनथ्यौँ। बजार जान नसकेको कारणले गर्दाखेरि हामीहरूको बिउहरू हरेक कुराहरू हामी ल्याउन सक्दैनथ्यौँ। हामीसँग खाद्य वस्तुहरू पनि हामीसँग कमी नै थियो, कहीँबाट आउन सक्दैन थियो। हाम्रो बजार भनेको इन्डियाको थियो, इन्डियालाई बन्द गरेको छ। जस्तो नेपालमा पनि शनिश्चरे बजार भयो, बिर्तामोड बजार भयो, हामी जान सक्ने अवस्था थिएन। त्यसले गर्दाखेरि केही हामी ढिलो गरेर भए पनि अहिले हाम्रो कारितासको सहयोगले कुपनहरू वितरण गरियो। कुपन वितरण गर्दै गर्दाखेरि हामीले 5500को कुपन परेको थियो होइन। 5500को कुपन पर्दै गर्दाखेरि त्यहाँ यसो हामीले सरसरी हेर्दाखेरि कृषिसँग आबद्ध भएका कुराहरू नै देखियो त्यहाँ जम्मै कुराहरू। अनि हामीले त्यतिखेर अलिकति के चाहिँ हेऱ्यौँ भने जस्तो त्यतिखेर कुपनहरू साट्ने ठाउँहरू काहीँ अब त्यो एउटा टेन्डरमा लिएका कुराहरू देखियो, टेन्डरमा भाउहरू पनि त्यहीँ थाहा पाइयो र त्यो टेन्डरमा भइसकेपछि उनीहरूलाई कसरी वितरण गर्ने भन्ने कुरो वडा कार्यालयमा भयो, स्कुलतिर भयो, कहीँ जम्मा गरेर कुपन वितरणहरू गरियो। कुपन वितरण गरिसकेपछि हामीले जहाँ भनेको एग्रोभेटतिर जुन टेन्डरमा सहकारीतिर भएको ठाउँमा हामी गयौँ र बिउहरू त्यो कुपन त्यहाँ साटेर हामीले बिउहरू त्यहाँबाट ल्याइयो।
नमस्कार, मेरो नाम रनमाया चौहान हो। स्विस सरकारले धेरै हामीलाई यो नेपालमा सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद छ। कारितासहरूले पनि सबैलाई यहाँनिर वितरण गरिदिनु भयो। अब हामी त यस्तै बारीमा लगाएर उत्पादन गरेर खाएर अलिअलि बेचबिखन गरेर यस्तै गरेर गर्दैछौँ। धेरै धेरै धन्यवाद, नमस्कार छ।